सानीको घरबाट तिन पानीको लिएर आएको मैले, आज हजुर आउनुहुन्छ भनेर है।
हजुर।
अनि यो रमाइलोको निम्ति बसेर गफसफ गरौँ भनेर अनि लिएर आएको हजुर मैले। ल यो तपाईँ खानु, म यो खान्छु। ल
त्यस
खाने भने त अब ल।
खाने खाने क्या कडा ल्याउनु भएछ।
कडा छ।
उसले त राम्ररी म गर्ला जस्तो लाग्यो मलाई त अहिले नै। राम्ररी म गर्यो,
गर्मी
राम्ररी म गरेँ कि यसले हेर्नु साह्रै कडा रहेछ,
ए असाध्यै कडा।
कडा रहेछ, राम्ररी
तिन पानीको कडा हुन्छ नि त हजुर,
त्यही भएर कडा रहेछ,
कडा।
धेरै कडा ल्याउनु भएछ,
अब राम्ररी खानुपर्छ मिचु, राम्ररी खानुपर्छ।
राम्रै रहेछ, राम्रो रहेछ, कडा रहेछ,
अब मितलाई ल्याएको अब मिठो भएन भने के मजा हुन्छ र हजुर?
होइन मिठो रहेछ, कडा रहेछ। खाएर उठ्नु सक्ला जस्तो छैन, उठ्नै सक्ला जस्तो छैन।
म त सक्छु उठ्न।
ए हजुर, मलाई समाउनु पर्ला जस्तो लाग्यो।
हो,
मलाई त झ्याप्पै छोप्यो नि,
मलाई त छैन,
मलाई त छोप्यो मिठो अहिले त
छैन मलाई त मिठो रहेछ।
मिठो खानासम्मै खायो, कडा रहेछ। अब रमाइलो गरौँ गरौँ जस्तो लाग्यो मलाई।
ल ल ल गरौँ ल ल
गीत गाउँछु म त, गीत गाउँछु मिच्यु।
ल
अब तपाईँ नाच्नुहोस्, म गीत गाउँछु।
ल ल
ल उठौँ मिच्यु,
ल ल गीत भन्नु ल ल ल यता आएर भन्नु न।
भन्छु मिच्यु। मिलै भेट भएको दिन, मिलै मिलो भेट भएको दिन, भेट भएको दिन, साङ्लो पानी धमिलो मन किन, घर बेसी टारी थे, म घर बेसी टारी थे, साङ्लो पानी धमिलो मन किन, गाउँमा घर बेसी टारी थे, गाउँमा घर बेसी टारी थे।
आमा आमा, दादा जानुभएको पनि 2 हप्ता भइसक्यो, न कहीँ फस्नु पो भयो कि?
खै छोरी, गएको पनि धेरै दिन भइसक्यो, केही खबर पनि आएको छैन। बाढी पहिरोमा कहीँ फस्यो कि, आफै चिन्तामा छु नानी।
एकचोटि फोन लगाउनु न दाइलाई।
मलाई फोन लाउन जान्नु पर्यो नि, कहाँ थियो मोबाइल पनि। छोराछोरी पनि कति पिर पारेको, बल्ल बल्ल आएको छोरो, जान आमा छोडेर भन्थ्यो।
आमा, फोन त लागेन नि।
के भन्छ यो, कहाँ गयो होला भगवान्। खै छोरी, प्लेन जलिरहेका छन्, गाडी पल्टिरहेका छन्, पहिरो गइरहेको छ, के भयो होला?
त्यस्तो अपशब्द नबोल्नुहोस् न आमा, दादालाई केही पनि हुँदैन।
नमस्ते आन्टी,
नमस्ते बाबु।
के गर्दैछौ नानु? सन्चै छ? अनि के भयो, रोइराख्नु भएको छ त आन्टी?
छोरो कहाँ गयो गयो,
होइन, तपाईँ किन आवेशमा आउनुहुन्छ भने? आइहाल्नुहुन्छ नि, चिन्ता नगर्नुहोस् न।
यत्रो दिन भइसक्यो, फोन गर्दा फोन लाग्दैन, उसले पनि गर्दैन। यत्रो दुर्घटना घटिरहेको छ, मन त कहाँ मान्छ र, आमाको मन त हो।
केही चिन्ता नमान्नु आन्टी, पहिलाको फसेको पैसा पनि उठाउँछु भन्दै हुनुहुन्थ्यो, टनेलको पैसा पनि दिन नै बाँकी छ।
त्यो कारणले गर्दा मोबाइलमा चार्ज लगाउन नपाउनु भएको होला। किन चिन्ता लिनुहुन्छ? अब यहाँ म छँदैछु, हजुरलाई हेर्दै गर्ने अनि खबर पुऱ्याउने म छँदैछु नि।
त्यही त दादा, मैले अघिदेखि आमालाई चिन्ता नलिनु भनेर भनेको भनेको छु, आमाले मान्नै हुनुहुन्न।
केही चिन्ता नमान्नु तपाईँहरूले है। म त सागर दाई आउनुभयो कि भनेर अनि यही बाटो आएको, नआउनु भएको रहेछ। केही चिन्ता नमान्नु। ल म लागेँ, तल केही सामान ल्याउनु थियो अनि टनेल पनि हेरेर आउँछु म त्यही बाटो। अनि साँझ बसेर फेरि एकचोटि फोन लगाउँला नि, सम्पर्कमा आइहाल्नुहुन्छ कि हुन्छ। म अहिले लागेँ है त।
ल ल बाबु, राम्ररी जानु है त।
ल नानी, तिमीले चाहिँ फोन लगाउँदै गर है। ल साँझ बुझाउँला।
सागरको यसो खोजी गर है बाबु।
म गरिहाल्छु, चिन्ता नगर्नु ल है।
ल ल बाबु,
आमा, अस्मिता पनि घरमा छैन भन्ने सुनेको थिएँ, म एकैछिन अस्मिता भट्ट गएर आउँछु, हुन्छ है?
जानु पर्दैन, जानु पर्दैन, खै मान्छेले मार्छे,
होइन आमा, साथीभन्दा ठुलो कोही पनि छैन, त्यस भएर म जान्छु। म कसरी जोगिनु पर्छ मलाई थाहा छ है आमा, म गएर आउँछु।
त्यसलाई त कुटेको कुटै गर्छ अरे।
होइन, म जान्छु।
अलि चाँडो गरेर आइज है।
हस्।
त्यो दिनले आज धन्न पैसा ल्याएर दियो। धन्न त्यसको बुढीलाई भनेको थिएँ र ल्याएर दियो। हुन त त्यसले पनि दिएला जस्तो लागेको थिएन, तर दियो। जे भए पनि राम्रै भयो। अब चाहिँ त्यो सुँगुरै बाँकी छ। सुँगुर व्यापार गर्छु भनेर साउबा पैसा दिनुहोस् भनेर लिएर गयो। न साउ दिन्छ न ब्याज दिन्छ, दिने कुरै छैन। हे भगवान, अब त्यो सुँगुर चाहिँ कसरी पैसा उठाउने होला?
साउबा साउबा,
होइन शोभा, के भयो? किन तिमी आत्तिँदै आएकी?
मैले मेरो बुढीलाई साउबाको पैसा तिर्नु भनेर पठाएको थिएँ, हजुरले ल्याइदिनु भयो कि भट्टीमा जानुभयो भनेर पिराइन आएको नि।
तिमीले केही पिर मान्नु पर्दैन शोभा। आज तिम्रो बुढाले मेरो सबै पैसा ल्याएर तिरिदिए। म त धेरै खुसी छु शोभा आज।
ए हो र?
हो नि शोभा, तिम्रो बुढा त पहिलाभन्दा धेरै सुध्रेछन्, रक्सी पनि छोडेछन्।
धन्न यति काम चाहिँ राम्रो गर्नुभएछ।
त्यही त भनेको शोभा, तिम्रो बुढाले पैसा दिन्छ जस्तो लागेकै थिएन। धन्न आज कहाँबाट दिएर गयो।
ल ल साउबा, यति पैसा दिनुभयो कि दिनु भएन भनेर सोध्न आएको। ल म जान्छु है, घरमा काम पनि लथालिङ्ग छ।
ल ल हुन्छ शोभा, ल।
हस्।
अस्मिता, तिमी स्कुल जसरी पनि आउनै पर्यो, म्यामले बोलाउनु भएको छ तिमीलाई।
खोइ सुस्मिता, पढ्या देख्दा त आमाले किताब च्यातेर फालिदिनु भयो, कसरी आउने?
तिम्रो बाबाले रक्सी खान छोड्नुभयो भनेको होइन?
हो।
अब तिमीलाई बाबाले हेर्नुहुन्छ।
हुन्छ नि, म एकचोटि बाबासँग कुरा गर्छु, मान्नुभयो भने म स्कुल आउँछु।
मामाले रक्सी खाँदा पो मान्छे नचिन्ने त, रक्सी खान छोडेपछि त मान्छे चिनिहाल्नुहुन्छ नि, तिमीलाई जसरी पनि पढाउनुहुन्छ।
तिमी त कस्तो बुद्धिजीवी कुरा गर्दो रहेछौ, मलाई पनि पक्कै बाबाले पढाउनुहुन्छ जस्तो लाग्छ।
राति पनि भइसक्यो, अब हामी पनि घर जानु पर्ला जस्तो छ। मैले आमाले एकैछिन भनेर आएको।
Bye bye. Bye bye.
ल आउनु आउनु मिल्छु आउनु। ए तेरी बर्बाद भयो। हिजो खाएकोले यस्तो यस्तो दुखेर मेरो व्यर्थै खाए जस्तो भयो।
अरे बल्ल बल्ल भेट हुँदाखेरि मिन चाहिँ मनोरञ्जन रमाइलो गरौँ भनेर पो
गरौँ भने अब यो आफूलाई यस्तो बाहुनको छोराले यस्तो खाँदा दुःख
आएको। अब बिसेक हुन्छ
विषय होला र।
हुन्छ
ल अब हुने भए त ठिकै छ मिल्छु।
बिसेक हुन्छ,
अब के गर्ने, सँगै बसेर खाएको यस्तो होला त म खाँदै खाँदैन थिएँ नि।
अब हुँदैन त्यसो।
ए तेरी ए समय पख,
हजुर किन बोलाउनु बाबा?
खोइ सागर बाबुसित पैसा मागेर दिन्छु भन्थ्यो बाबुले, खोइ त दिए केबाट रोकियो?
भन्न बित्तिकै प्याट्टे कहाँ हुन्छ र बा? यताउता गर्दै हुनुहुन्छ उहाँले, उहाँको पनि डुबेको पैसा उठाउँदै हुनुहुन्छ। आउनुहुन्छ 2-4 दिनमा आएपछि तपाईँलाई दिइहाल्नुहुन्छ, चिन्तै नगर्नुहोस् न। तपाईँको टनेल खेती त्यहीँ छँदैछ, भाग्ने होइन।
मलाई खाँचो भएको थियो।
चिन्ता नगर्नु, केही दिन रोक्नुहोस् है।
ल ल ल ल।
तपाईँ पैसा कहीँ फस्दैन क्या, कहाँ हिट्ला मान्छेलाई त्यत्तिकै तनाव दिएर।
केटा अस्ति बिहे भोजमा पनि पुरै नाच्यो गाइयो, पुरै 6-7 हजार नि कमायो नि।
अब तल घरे सिरानीको घरमा पनि भोलि हो कि पर्सितिर बर्थडे पार्टी हुँदैछ अरे, पक्कै हामीलाई बोलाउँछ होला। अब हामी जानुपर्छ, त्यही भएर यसो नाच्ने गाउने प्र्याक्टिस हानिदिउँ न त, होइन?
ल भइहाल्छ नि, ल त गाउनु सुरु गर, म नि नाच्नु।
ल ल सुरु हानिदिउँ न त, ल नाच है त, खतरा नाच्नुपर्छ नि फेरि।
ल खतरा नाच्नुपर्छ क्या, 20-25 को टार्गेट हान्नुपर्छ क्या।
ल ल टार्गेट त खतरै हो नि। ल झिम झिम सानो झिमको परेली हुन्छु म, झिम झिम सानो झिमको परेली मुटुकै हुन्छु म।
ल गा। सानो नाचिमका
होइन, किन पर्ख भनेको?
ए तिमी त सागरको नजिकको मान्छे, सागर अहिले कहाँ गएको छ तिमीलाई थाहा होला नि है? म त ऊ बिना न त रातमा निन्द्रा लाग्छ न त दिनमा भोक लाग्छ। ऊ बिना त म एकदम पागल जस्तै हुन्छु, एकदम भौतारिन्छु। साँच्चीकै सागर कहाँ गएको छ भन न समर।
सागर दाईले यस्तो केही पनि सोच्नु भएको छैन। सागर दाई अहिले सहरतिर जानुभएको छ आफ्नै कामले। पढ्ने लेख्ने उमेरमा तिमी लभ गर्ने कुरा गर्दैछौ, के थाहा तिम्रो भाग्यमा को लेखेको छ। जुना, तिम्रो र सागर दाईको उमेर पनि मिल्दैन, तिमी यसबारेमा सोच्दै नसोच के।
नै समर, त्यसो नभन न, म त ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। भनिदेऊ न है सागरसँग गएर।
हे, तिमी त साँच्चीकै पागलै रहेछौ।
तिमी पागल भन या सागल भन, म सागरलाई जसरी भए नि मेरो मुठीमा ल्याएरै छोड्छु, हेर्दै जाऊ न।
ऋतुजी, कसलाई सम्झेर बस्नुभएको?
त्यो त तपाईँले बुझ्नुपर्ने कुरा हो नि, मैले भनिराख्नु पर्ने हो र?
तिमीले सम्झिने भनेको नै मलाई हो। अनि सुन न, जुन दिन तिमीलाई मैले देखेँ नि, त्यो दिन तिमीलाई मैले सम्झेको सम्झै गरेँ। यो संसारमा म एक्लो थिएँ, अहिले त मैले कसैलाई पाएँ जस्तो लाग्यो। कसरी भन्नु खै मेरा मनका सबै कुराहरू तिमीलाई।
मलाई पनि त्यस्तै भएको थियो, अब हाम्रो भेट हुँदैन कि भन्ने डर लागिरहेको थियो। भगवानले हामीलाई जुराइदिनु भयो।
भनिन्छ नि, दैवले त आँट म पुर्याउँछु भनेर। तिमीले आँट्यौ, दैवले पुऱ्याए। कति बसिरहनु, उठाउँ न। अनि सुन न, म पनि एक्लै थिएँ, जब तिमीलाई पाएँ अब एक्लो महसुस गरेकै छैन। अबदेखि तिमी र म नछुट्ने ल।
मलाई यस्तो परेको बेलामा बचाउन आउने केटा गलत हुनै सक्दैन, पक्कै पनि त्यही केटी नै गलत हुनुपर्छ। म त्यो केटालाई पाउनको लागि त्यो केटीलाई जे नि गर्न सक्छु, यो धरतीबाट नै उठाइन सक्छु।